त बजेटका अब धेरै पक्षहरू छन्, त्यसमा अब यो शैक्षिक क्षेत्र जस्तै स्कुल र कलेजमा अहिले कर नीति तोकिया छ।
हो। हो।
अब यसले ठुलो समस्या ल्याउला जस्तो एकातिर सरकारले तलब बढाइदिएको छ होइन, सरकारी कर्मचारीको तलब बढेपछि अब स्कुलमा पढाउने टिचरहरूको पनि तलब बढ्ने गर्छ, त्यो एउटा छ भने अर्को यो कर नीतिको प्रसङ्ग छ।
हो। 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 हो।
अब यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, यो कर नीतिको प्रसङ्ग चाहिँ मैले यसलाई अझ त्यसलाई कसरी भन्यो भने नि, जस्तै निजी क्षेत्र निजी स्कुल चल्न वा कलेज चल्न दिने कि नदिने भनेर पहिला सरकार क्लियर हुनुपर्छ। यो मैले सुरुदेखि भन्दै आएको। म एउटा यस्तो खालको त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्ने प्राध्यापक हो जो कहीँ शैक्षिक क्षेत्रमा मेरो लगानी छैन र मेरो त्रिभुवन विश्वविद्यालय आङ्गिक क्याम्पस बाहेक म अन्त कहीँ पनि प्राध्यापन गर्न जाँदिनँ। तर पनि म के त्रिभुवन विश्वविद्यालयको प्राध्यापकलाई प्राइभेट क्षेत्रमा लगानी गर्न दिनु हुँदैन भन्ने मान्यता राख्छु, तर प्राध्यापकले अर्को सिफ्टमा पढाएर खान पाउनुपर्छ भन्ने मान्यता राख्छु। भनेपछि म सरकारी प्राध्यापक भएको हिसाबले प्राइभेट नभए पनि हुन्थ्यो भन्नुपर्ने नि, तर त्यस्तो होइन। अहिले प्राइभेट स्कुल र कलेज सबै झिक्दिने हो भने सरकारीले धान्छ त, विद्यार्थी धान्दैन, विदेश पलायनै हुने त हो नि। त्यसले गर्दा सरकारको नीति प्राइभेट कलेज र स्कुललाई लगानी गर्ने हो भने लगानी गर्न दिइसकेपछि पटक पटक त्यो क्षेत्रलाई गाली गर्नु हुँदैन, मेरो भनाइ त्यो। किनभने लगानीकर्ताको त ठुलो लगानी पो हुन्छ त, त्यहाँ लगानी पनि गर्नु, सेवा पनि गर्नु, गाली पनि खानु राम्रो भएन, त्रासमा पनि बस्नु राम्रो भएन, एउटा पाटो। दोस्रो पाटो चाहिँ नियमन गर्नुपर्ने जरुरी चाहिँ छ। तपाईँलाई भन्नु न, अहिले नै तपाईँ हाम्रा बच्चा सरकारले के भनिदियो भने 15 गते पछिको फी लिई वा 24 गते पछि लिई, त्यहाँभन्दा अगाडि नलिई भन्यो।
नलिई भन्यो।
तर होला भनेको, तर तपाईँ हामीले फी तिर्न जाँदाखेरि सुरुदेखि नै तिर्नु पऱ्यो, गाडी भाडा र खाएको पनि तिर्नु पऱ्यो।
कतिपय स्कुलले गाडीको पनि खानाको पनि
अब तपाईँ भन्नु न, गाडी भाडा गाडी नै चलेको छैन, उसले खाएको छैन भने के तिर्ने? त्यो पनि तिरायो भनेपछि जनता के भए?
त्यो पनि तिरायो,
जनता दोहोरो मारमा परेन, पढाइ पनि भएन, नभएको बेलाको तिर्नु पऱ्यो।
मारमा पर्यो, भएन, तिर्नु पर्यो।
बच्चा घरमा बसेर घरमा त्यसलाई रेखदेख गर्न पनि अर्को खालको इफोर्ट लगाउनु पऱ्यो, किनभने एउटा सिस्टममा गएको हुन्छ नि त घर त। त्यसले गर्दाखेरि यस्ता खालका सरकारका अकर्मण्यताले र यस्ता खालका बिना रिसर्चका चाहिँ फरमानले, सिंहदरबारमा बसेर जारी गर्ने फरमानले कहिले पनि न शिक्षा क्षेत्र सहज हुन्छ त निजी क्षेत्र सहज हुन्छ। तर निजी क्षेत्रले पनि के गर्नुपर्छ भने शिक्षालाई सेवा, स्वास्थ्यलाई सेवा भनेर उहाँहरूले लिइसकेपछि त्यो भावना चाहिँ उहाँहरूले झल्काउनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँ हरेक कक्षा चढ्दै पछिको भर्नादेखि लिएर उनीहरूकै किताब किन्नुपर्ने, उनीहरूकैमा कपी किन्नुपर्ने, उनीहरूकैमा स्टेसनरी किन्नुपर्ने, उनीहरूकैमा ट्युसन पढ्नुपर्ने, यी कुराहरू चाहिँ गलत हुन्छन्। उहाँहरूले के हो त भन्दाखेरि सरकारले उहाँहरूको गरेको लगानीलाई सुनिश्चित गरिदिने, सुरक्षा गरिदिने, पटक पटक किचकिच नगर्ने, समाजले पनि गाली गर्ने अवस्थाको सिर्जना नगर्ने र उहाँहरूले सफेद ढङ्गले लगानी गर्ने, शिक्षक कर्मचारीलाई तलब दिने र आएको जति आउँछ त्यो आएको पैसाले उहाँहरू आफ्नो जीवन चलाउने र त्यसको व्यवस्थापन गर्ने हो। तर उहाँहरू पनि के गर्नुहुन्छ त भन्दा अघि भनेका नकामहरू गरेर धेरैभन्दा धेरै पैसा लिन खोज्ने, अनि कति पैसा लिने भन्ने पनि छैन।
हजुर,
यहाँ कतिपय केही केही
त्यही देखेर सरकारले अहिले 3% कर लगाउने नीति लगाइदियो,
त्यही गलत भयो। पहिला चाहिँ नियमन गर्नु पर्यो के, तिनीहरूलाई सिस्टममा ल्याएपछि अनि त्यो 3% कर चाहिँ जस्तै एउटा कलेज वा स्कुलले खाएको नाफामा उसको नाफाबाट लगाइदिएको भए त एउटा कुरो हुन्थ्यो नि त।
नियमन गर्नु पर्यो।
यो त विद्यार्थीले तिर्न जान्छ नि त।
तिरेको
एउटा चाहिँ तपाईँको भल्ल झोला हो, हेर्नुहोस्, खाजा खर्चमा पनि लाग्यो, फीमा पनि लाग्यो।
गाडी भाडामा पनि लाग्यो, खानामा पनि लाग्यो, खाजामा पनि लाग्यो।
अनि एउटा चाहिँ 5 वर्षको बच्चो जो चाहिँ लुखुर लुखुर चढेर गाडी चढेर जान्छ अनि उसलाई पनि कर लगाउनु भयो भने यसलाई कसरी न्यायसङ्गत भन्ने त नि, न्यायसङ्गत त भएन नि त।
किन अहिले त बोर्डिङ स्कुल भनेको त न्यून आय भएका तल्लो स्तरका व्यक्तिले पनि पढाएको छ।
अहिले पढाएका छन् होइन। अर्को पनि परिवर्तन हुँदै आएको छ। अब शिक्षामा जानकारहरू, शिक्षा प्रेमीहरू, शिक्षा सम्बन्धी जानकारी भएका पैसा भएकाहरूले सरकारीमा पनि पढाएका छन्। जस्तै म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्छु, मेरा धेरै साथीहरूको प्राइभेट छ, नानी मेरो सधैँ टप गर्ने भएको हुनाले ल्याउनुहोस्, हामी एउटा नानीलाई हामी बिबिए पढाइदिन्छौँ, बिबिएस पढाइदिन्छौँ, फी पर्दैन भनेको थियो। तर मैले होइन, मेरो त के त्रिभुवन विश्वविद्यालय पढाउने हो, तिर्ने हो, मलाई खुसी लाग्यो, मैले पढाएँ। परिवर्तन पनि भएको छ क्या, सबै सरकारी कलेज र सरकारी स्कुल पढाउनु होइन भन्ने छैन। र अहिले पनि म च्यालेन्ज गर्छु, म स्कुल र प्लस टूसम्म चाहिँ भन्दिनँ, ब्याचलर्स र मास्टर्समा त त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस जति न कुनै विश्वविद्यालयले पढाउँछ न कुनै प्राइभेटले पढाउँछ, त्यो त म जोसँग पनि डिबेट गर्न सक्छु। त्यो कारणले गर्दा पहिला चाहिँ सरकार क्लियर हुनुपर्छ प्राइभेट स्कुल र कलेजप्रति हेर्ने दृष्टिकोणदेखि सबै। त्यसकारण उनीहरू पनि आफ्नो आफ्नो नियमअनुसार सेवामा लाग्नुपर्छ र मात्रै करलाई व्यवस्थापन गर्नुपर्छ। किनभने पहिला पनि यो कर त बाबुरामको पालामा आएकै हो नि, नआएको हो र। त्यसले गर्दा अब यहाँ कुरा एउटा के आयो अन्तिममा मलाई भन्ला मन लाग्यो भने यो बजेटमा एउटा धन्यवाद दिनुपर्ने कुरा चाहिँ के भने अधिकांश कुराहरू पुरानो आएको छ। उहाँले चाहिँ पुरानालाई निरन्तरता नभनेर अहिले गरिएको छ भनेको छ। यो शिक्षा कर पनि त्यही हो।